रवि र बालेन मिलेको देखेपछि अब ओली, देउवा, प्रचण्ड पनि मिल्दैछन् भन्ने समाचारहरू आइरहेछ, के हो यो?
जो मिले पनि हुनेवाला केही छैन। 3 करोड जनता मिलिसक्नु भएको छ। उहाँहरू दुई चारजना झोले झाम्टे मिलेर केही हुनेवाला छैन, केही दाल गल्नेवाला छैन। त्यसैले गर्दा नि अब विकल्प भने नयाँ शक्ति हो। उहाँहरू कामिसक्नुभयो, डराइसक्नुभयो। रवि लामिछाने र बालेनजीलाई नमिल्न भनेर उहाँहरूले कतिजना परिचालन गरेर उहाँहरूको वार्ता पनि भङ्ग गर्न खोज्नुभयो। यसमा बिकाउनलाई मान्छेहरू नयाँ शक्तिलाई हात लिएर पनि अगाडि बढाउनु भयो। तर देश निर्माण गर्न आएका सपुतहरूले चाहिँ एकजुट भइदिनु भयो, त्यसको लागि धेरै नै खुसी छु।
भनेपछि ओली, देउवा, प्रचण्ड मिले पनि बालेन र रविसँग भिड्न सक्दैन अब।
जो मिले पनि केही हुनेवाला छैन। नयाँ शक्ति एकजुट भयो भने कसैले पनि केही गर्न सक्दैन। नयाँ शक्ति नै एकजुट भएपछि नयाँ शक्तिले नै सरकार चलाउँछ, बहुमतको सरकार आउँछ, नयाँ शक्तिको प्रधानमन्त्री बालेनजी हुनुहुन्छ। यसले गर्दा देश अब समृद्धितिर जान्छ भन्ने ढुक्क छौँ हामी। 3 करोड जनताले चाहिँ साथ दिनु पर्यो। 3 करोड जनता हामी भगवान स्वरूप जनताले भगवानलाई नै साथ दिन्छौँ।
आज बिहान बिहान एकदमै तपाईँले भनेअनुसार होइन शुभ समाचार सुन्न पायौँ, यसै अनुसार तपाईँसँग कुरा गर्न आयौँ।
हजुर,
के छ, कति खुसी हुनुहुन्छ?
हिजो हेर्नुहोस् रातभरि निन्द्रा पनि लागेको थिएन। के हुन्छ, सहमति हुन्छ हुँदैन, सहमति हुन्छ भन्ने त हामी निष्कर्षमा पुगिसकेका थियौँ। त्यही पनि अब बुँदा अनुसारको कुरा भयो। केटकेटी खेलेको पक्कै पनि होइन, यो त देशको कुरा छ। देश बचाउनलाई भनेर दुई योद्धाहरू सहमतिमा आएको देखेर एकदम नै खुसी छ।
हिजोसम्म त उहाँलाई विभिन्न आरोप लगायो, नयाँ पनि त्यही भागबन्डामा सीमित भए, भागबन्डा मिलेन भन्ने आरोप लगाइरहेको थियो नि होइन सामाजिक सञ्जालमा।
हजुर, होइन त्योभन्दा नि हेर्नुहोस्, आरोप प्रत्यारोप त यो राजनीतिमा अवश्य पनि लाग्छ, त्यसलाई अन्यथा लिनु भएन। देश निर्माण गर्न नै आउनुभएको, एकजुट हुन खोज्नु भएको हो उहाँहरू। देश निर्माणमा उहाँहरूको चासो रहेछ भन्ने कुरा चाहिँ हिजोभन्दा नि आज बिहानको 4 बजेको सहमतिले चाहिँ यसलाई निष्कर्षमा पुर्यायो। र अब 3 करोड हामी नेपाली जनताले उहाँहरूलाई साथ दिनुपर्छ, यसमा कुनै पनि दुई मत छैन। उहाँहरू फुट्ने होइन, जुटेर अगाडि बढ्नुहुन्छ। देशलाई समृद्धितिर लानलाई उहाँहरूको ठुलो भूमिका छ। यो भूमिकामा सबभन्दा ठुलो भूमिका हामी नेपाली जनताको छ। हामी नेपाली जनताले साथ सपोर्ट दिनुपर्छ।
अब यो बालेन शाह र रवि लामिछानेको एकताले नेपाली जनतालाई के सन्देश दिन्छ?
नयाँहरू एकजुट हुनु भनेको पुरानोलाई बर्खास्त गर्नु हो र पुरानोलाई पाखा लगाउनु हो जस्तो लाग्यो। त्योभन्दा पनि अब नयाँले देश निर्माण गर्नलाई भनेर हाम्रो 76 जना छोरछोरीले किन ज्यान गुमाए त? यही नयाँ परिवर्तन गर्नलाई, देशलाई उन्नतितिर लानलाई, समुन्नतितिर लानलाई भनेर नै हाम्रा छोराछोरीले ज्यान दिएका हुन् नि त। त्यो ज्यान दिएको फलस्वरूप रगतको खोलामा होली खेलेका यी नेताहरूलाई चाहिँ ठेगा लाउनुपर्छ भनेर यी नयाँ दल एकीकृत भएको हो।
भनेपछि अब रवि लामिछाने र बालेन शाह मिलेर चुनाव लड्यो भने बहुमत ल्याउँछ, दुई तिहाईको सरकार बन्छ।
त्यो त हेर्नुहोस् दुई मात्रै छैन, किनभने नयाँ शक्तिहरू एकजुट हुनुपर्छ। अझ उहाँहरू मात्रै होइन, म त के भन्छु भने कुलमानजीसँग पनि हामीले कुरा गरिरहेछौँ, अगाडि बढिरहेछौँ। सहमति कुलमानजी पनि पक्कै पनि आउनुहुन्छ। देश निर्माण गर्न आउनु भएको छ भने कुलमानजी पनि एकता हुनुपर्छ मेरो विचारमा। यस्ता यस्ता दिग्गज व्यक्ति र हर्कजी आफ्नै अहमता र आफ्नै घमण्डमा हिँडिरहनु भएको छ। हर्कजी तपाईँले माटोलाई माया गर्ने मान्छे, तपाईँ पनि एकजुट हुनुपर्छ। यदि देश निर्माणमा आउनु भएको छ भने दुई चारजनाले तपाईँलाई हाई हाई हर्कजी हामी तपाईँलाई बहुमत, एकल चल्दैन। लोग्ने स्वास्नी त स्वास्नी भएन भने कति लोग्नेहरूको ऊ हुन्छ, श्रीमती भएन भने श्रीमान एक्लो हुन्छ। त्यस्तै राजनीतिमा पनि सहमति हुनुपर्छ। एकल एउटै घोडा एउटै रथको दुईटा पाङ्ग्रा जसरी मिलेर गयो भने पो गन्तव्यमा पुगिन्छ। घमण्ड र अहमता नगरौँ। घमण्ड र अहमता गर्ने हो भने तपाईँ र पुरानो पार्टीमा केही फरक लाग्दैन।
आखिर उद्देश्य एउटै हो, घमण्ड किन होइन?
एकदम हामी घर बनाउन आएको होइन नि त, देश बनाउन आएको हो। पहिला देश बनाउन, देश बनेपछि आफ्नै घर हो। यो आफ्नो घरमा कहिले छोराको पालो, कहिले बाउको पालो, कहिले आमाको पालो अवश्य पनि हुन्छ। पहिला देश निर्माणतिर लागौँ, प्रधानमन्त्री ठुलो कुरा होइन।
अब के हुन्छ? रवि लामिछानेले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारिसके। हेर्नु त उहाँको जुन सहमतिको एउटा कागज पत्र सार्वजनिक भएको छ,
त्योभन्दा पनि रवि लामिछाने भन्दा रासोपाले त्याग गरेको भन्छु म चाहिँ। रासोपाले पूर्ण रूपमा त्याग गरेको छ।
रवि लामिछानेको त मुटु ठुलै रहेछ भन्छन् क्या अहिले।
देश बचाउन आउनु भएको रहेछ भन्ने अहिले चाहिँ स्पष्ट रूपमा देखियो। आफू प्रधानमन्त्री पाउने मान्छेले आफू झुकेर भए पनि देशको लागि भनेर बालेनजीलाई रोज्नु भने वाउको पात्र हो। रासोपालाई धन्यवाद छ, तपाईँहरूले गर्दा देश उन्नति र प्रगतितिर लानुहुन्छ भन्ने हामीलाई झन् आशा मौलाएर आयो। वाउ रवि आऊ देश बचाऊ भनेको थियौँ, रविले सहमतिमा बालेनजी आउनुभएको भएर वाउ अब देश चाहिँ बच्छ कि भन्ने कता कता आश चाहिँ पलायो है अब।
रवि लामिछानेले त अहिले मात्रै होइन, काङ्ग्रेसले पनि प्रधानमन्त्रीको अफर गर्दा त्यतिखेरै त्यागेको हो। हेर्नु त अहिले पनि त्यही देखाइदियो, त्यागिदियो, बालेनलाई दिदियो, अगाडि बढाइदियो।
हजुर, होइन, सबै चिज पाउनु मात्रै होइन, मायामा पनि सबै चिज हासिल गर्ने होइन नि, त्यागमा पनि माया हुन्छ भने जस्तै देशको लागि उहाँले त्यागेर भए पनि देशको माया गर्नुभयो। मान्छेले अफवाह फैलाइदिन्छन्, ठिक छ, अफवाह फैलाउन पाइन्छ, किनभने त्यही अफवाह फैलाएको भरमा उहाँहरूको रोजीरोटी चलेको छ नि त। त्यसैले गर्दा पार्टीका झोले झ्याम्टेहरूले अफवाह फैलाइदिएर गिराउने कोसिस गरेका थिए, तर आज आएर दुई शक्ति एकजुट हुनुभयो। मलाई त अझ चार शक्तिलाई एकजुट बनाउनु छ, कुलमानजीलाई र हर्कजीलाई पनि सहमतिमा लिएर आएर एकजुट बनाएर यी नयाँ शक्ति एकजुट भयो भने कुनै पनि माइकालालले केही गर्न सक्दैन, देश निर्माण त्यो हुन्छ।
अब के हुन्छ? फागुन 21 गते सरकारले तोकेको समयमै निर्वाचन भयो भने काङ्ग्रेस, एमाले, माओवादी पुराना राजनीतिक दलको हविगत के हुन्छ अब?
उहाँहरू पत्ता साफ हुनुहुन्छ, उहाँहरूको दम्ब, उहाँहरूको घमण्ड, उहाँहरूले देशकोमा गर्नुभएको ज्यादती, आतङ्क, दिनदहाडे छोराछोरी मार्या, दिनदहाडे हाम्रा छोराछोरी भुटानी शरणार्थी भनेर बेचेको, यसको बदलामा अब नयाँ शक्ति उदय भएको छ। नयाँ शक्तिले बहुमतको सरकार बन्छ अनि हाम्रो देश वा सिङ्गापुर जस्तो बनाइदिन्छु भनेर यी घोक्रे भाषण दिने यी पुराना दलका नेताहरूले सिङ्गापुर जस्तो नेपाल बनाउने होइन, नेपाल जस्तो चाहिँ सिङ्गापुर बनाउनुपर्छ। अब हाम्रो नेपाल वाउ, सिङ्गापुर सिङ्गापुर भन्थे, नेपाल सिङ्गापुरभन्दा के कम छ र भन्ने हामीले आश जाग्यो। किनभने बालेनजी जब मेयर हुनुभएको थियो, अहिले काठमाडौँ एक नम्बर क्षेत्रभन्दा पनि काठमाडौँको नै मुहार फेरिएको जस्तो अब देशको मुहार फेर्नुपर्छ।
भनेपछि हिजो जसरी बालुवाटारमा प्रधानमन्त्री सुशीला कार्कीले राजनीतिक दलका ठुला शीर्ष नेतालाई बोलाएर चिया, कफी, ग्रिन टी खुवाएर जसरी उहाँहरू तिनजना शीर्ष नेताहरू 10 वर्षसम्म पालै पालो आफै बसिरहन्थे त्यो कुर्सीमा, हिजो चाहिँ सुशीला कार्की बसेर उहाँहरू चाहिँ बाहिर बस्नु पर्यो।
ग्रिन टी
अब ठ्याक्कै त्यस्तै चुनावपछि पनि जसरी नयाँ पुराना राजनीतिक दलहरूले संसदमा बारम्बार संसददेखि सिंहदरबार हुँदै बालुवाटारसम्मको यात्रा तिनीहरूको चल्दै आएको थियो निरन्तर, अब त्यो रोकिन्छ।
अब उहाँहरूले विश्राम लिने पनि बेला भयो। एक त एजको कारणले, दोस्रो कुरा उहाँहरूले 36 वर्ष शासन गर्नुभयो, राणा शासनभन्दा पनि क्रूर शासन गर्नुभयो, त्यसको प्रतिफल आज आएर नयाँ शक्ति आयो। किनभने उहाँहरूले नै राम्रो गर्नुभयो भए त हामी उहाँहरूलाई नै अझ पचासौँ वर्ष दिन्थ्यौँ होला नि त। उहाँहरूले नेपालीको छोराछोरी बेच्ने, नेपालको भूभाग बेच्ने, खोला नाला बेच्ने, हाम्रा भएका जडीबुटी बेच्ने, नेपालीका छोराछोरीलाई भुटानी बनाएर बेच्ने, हाम्रा छोराछोरीलाई दिनदहाडै गोली हान्ने, हामीले बोलेका आधारमा जेल कोच्ने, उहाँहरूको यो क्रूर शासनको अन्त्य गर्न भनेर हामीले नयाँ शक्ति विकल्प खोज्यौँ, नयाँ शक्ति विकल्प निकाल्यौँ। त्यसैले गर्दा अब उहाँहरू टाढै बसेर हरे राम हरे राम जप्नुभन्दा नि उहाँहरूको चाहिँ अब चिसो छिडीमा चाहिँ बास हुन्छ कि भन्ने कता कता चाहिँ लागेको छ। किनभने ज्यादतीको प्रतिशोधको बदला प्रतिशोध, तर उहाँहरू त्यतिसम्म गिर्नु भएको छैन। प्रतिशोध चाहिँ नलिनुहोस् भन्छु, सत्य तथ्य प्रमाणित गरेर जेल चाहिँ हाल्नुपर्छ।
भनेपछि रवि लामिछाने र बालेन शाहले आफूमाथि गरेको अन्यायको बदला लिन्छन्।
बदला लियो भने त उहाँहरू र बालेन शाह रविजीमा फरक देखिँदैन। बदला होइन, सत्य तथ्य प्रमाणसहित जेल हाल्नुपर्छ।
को कोलाई हाल्ने ठ्याक्कै?
ठ्याक्कै त हेर्नुहोस् त, जसले नेपालीका छोराछोरी मार्नलाई आदेश दिएको छ, जसले बोलेकै आधारमा लगेर जेल कोचेको छ, जसले भुटानी शरणार्थी बनाएर नेपालीका छोराछोरी बेचेको छ, खोला नाला बेचेको छ, व्हाइट बडी, हेर्नुहोस् काण्डै काण्ड छ, मान्छे औँलामा गनेर साध्य छैनन्, यी सबै जेल जानुपर्छ।
अब रवि लामिछाने, बालेन शाह एकजुट भइसकेपछि पुराना राजनीतिक दलका शीर्ष नेताहरू रवि र बालेन मिलेको देखेपछि अब ओली, देउवा, प्रचण्ड पनि मिल्दैछन् भन्ने समाचारहरू आइरहेछ, के हो यो?
जो मिले पनि हुनेवाला केही छैन। 3 करोड जनता मिलिसक्नु भएको छ, उहाँहरू दुई चारजना झोले झाम्टे मिलेर केही हुनेवाला छैन, केही दाल गल्नेवाला छैन। त्यसैले गर्दा नि अब विकल्प भने नयाँ शक्ति हो। उहाँहरू कामिसक्नुभयो, डराइसक्नुभयो। रवि लामिछाने र बालेनजीलाई नमिल्न भनेर उहाँहरूले कतिजना परिचालन गरेर उहाँहरूको वार्ता पनि भङ्ग गर्न खोज्नुभयो। यसमा बिकाउनलाई मान्छेहरू नयाँ शक्तिलाई हात लिएर पनि अगाडि बढाउनु भयो, तर देश निर्माण गर्न आएका सपुतहरूले चाहिँ एकजुट भइदिनु भयो, त्यसको लागि धेरै नै खुसी छु।
भनेपछि ओली, देउवा, प्रचण्ड मिले पनि बालेन र रविसँग भिड्न सक्दैन। अब
जो मिले पनि केही हुनेवाला छैन। नयाँ शक्ति एकजुट भयो भने कसैले पनि केही गर्न सक्दैन। नयाँ शक्ति नै एकजुट भएपछि नयाँ शक्तिले नै सरकार चलाउँछ, बहुमतको सरकार आउँछ, नयाँ शक्तिकै प्रधानमन्त्री बालेनजी हुनुहुन्छ। यसले गर्दा देश अब समृद्धितिर जान्छ भन्ने ढुक्क छौँ हामी। 3 करोड जनताले चाहिँ साथ दिनु पर्यो। 3 करोड जनता हामी भगवान स्वरूप जनताले भगवानलाई नै साथ दिन्छौँ।
के छ अब हामीले सोचे जस्तै देश बन्ला त?
अवश्य बन्छ। हेर्नुहोस्, देश बनाउन नचाहेर हो नि, उहाँहरू आफू मात्रै बन्न चाहनुभयो र त विकल्प खोजियो नि। यदि देश नै बनाउन चाहेको छ भने त देश बन्न धेरै बेर लाग्दैन। हामी आजको भोलि नै परिवर्तन खोज्ने होइन नि त। हामी उहाँहरूलाई टाइम दिउँ, टाइम दिएर उहाँहरूले गर्नु सक्नुहुन्छ भन्ने हामीले आशा पनि गरेका छौँ। हरेक 3 करोड जनताले चाहेको व्यक्ति आउनु भएको छ, हामी एकदम नै हर्षित छौँ।
यो नयाँ र पुरानामा केही पनि फरक देखिएन, बालेन र रवि पनि उस्तै, ओली जस्तै देउबा जस्तै भन्ने आरोपहरू लगाइरहेछन्। यसलाई
त्यो त आरोप त हेर्नुहोस्, त्यही भने नि मैले, मासु भातमा बिक्ने झोले झाम्टे
हेर्नु त, चुनाव हुनु कहिले कहिले, अहिले प्रधानमन्त्रीको पद बाँडाबाँड छ, नयाँ र पुरानामा के फरक देखियो?
त्यो भएन भने त भोलि प्रतिस्पर्धा हुन्छ, भोलि त्यही कुरामा झगडा हुन्छ। झगडा नपरोस् भनेर सहमति गराएको हो नि त। त्यसमा त मैले यो गर्छु यो गर्छु भन्ने भन्दा पनि सहमतिमा जाँदा लिखित गर्दा भोलि आएर मैले यति सिट लिएर आएको थिएँ, तैँले यति सिट लिएर आएको थिएँ भने तँ र म नहोस् भनेर देश निर्माण गर्ने हो। हामी एकजुट बन्नुपर्छ, बरु सहमति नै गरौँ भनेर सहमति भएको हो। यसमा त झोले झाम्टे मासु भातमा बिक्नेहरूले छोरा पाउनु कहिले कहिले भोटो सिउने अहिले भनेर शुद्धै स्ट्याटस हालेर राखेछन्। तिमीहरूलाई अलिकति लाज शरम छैन? कति नेताको झोला बोक्छौ? अब त छोड्दै आऊ, देश बचाउनु पर्यो। देश नै तिमीहरूका नेताहरूले खत्तम बनाइसके, त्यसैले गर्दा नै सहमति भएको हो।
हेर्नु त, चुनाव हुनु कहिले कहिले, चुनाव हुन्छ कि हुँदैन थाहा छैन, रविले बालेन शाहलाई प्रधानमन्त्री बनाइसक्यो अझै
त्यो बन्ने लास्टमा गएर प्रधानमन्त्री बालेन शाह नै हो, बनाउनै पर्दैन। 3 करोड जनताले नै अहिले भोट, आज भोलि नै भोट गर्ने हो भने 3 करोड जनताले बालेनजीलाई प्रधानमन्त्रीमा स्वीकार्छन्। यो अहिले तुरुन्तै भोट गर्ने हो भने पनि
भन्ने चाहिँ बालेन नै हो प्रधानमन्त्री।
बन्नै पर्यो, किनभने देश समृद्धितिर लानु पर्यो। देश बिग्रिसक्यो, खत्तम भइसक्यो। नेपाल रहेको नेपाली रहन्छौँ हामी। पहिला नेपाल आमालाई बचाउनु पर्यो, पहिला नेपाली भनेर गर्व बाँच्ने अधिकार पाउनु पर्यो। अनि विकास त बिस्तारै बिस्तारै समुद्र तरिकामा गइहाल्छ नि। हेर्नुहोस्, खोला नाला हाम्रो यतिका छ, यत्रो भौगोलिक दृष्टिले हाम्रो परिपूर्ण छ, यत्रो प्राकृतिक कुराहरू हामीसँग छ, जडीबुटी हामीसँगै छ, खोला नाला हामीसँगै छ, कृषि प्रधान देश छ हाम्रो, हरेक उब्जनी उब्जाउन सक्छौँ। हामीले गर्न चाह्यो भने नहुने छ र? यहाँ त नचाहेर नेताहरूले आफ्नो मात्रै पोल्टो भर्न र आफ्नै परिवार मात्रै समृद्धितिर लागे भएर देश यस्तो भड्खालोमा पर्या हो। यो भड्खालोलाई पूर्ण टाइम त लाग्छ, तर हामी आत्तिनु हुँदैन।
अब तपाईँ चाहिँ कहिले जाने ठ्याक्कै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने? हल्ला समाचारहरू यसो आइरहन्छन् होइन, तपाईँ चाहिँ कहिले प्रवेश गर्ने?
हेर्नुहोस्, मलाई सबभन्दा पहिला म चाहिँ हेर्नुहोस्, म राष्ट्रिय स्वतन्त्र, म जसले राम्रो गर्छ काम गर्छ त्यसकै पक्षमा लाग्छु।
अब जनताको भरोसा, जनताले आश गरेका व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा गइसक्यो, तपाईँ चाहिँ किन ढिला गर्ने भन्ने हो नि त।
मैले ढिला गरेकै छैन, म हरदम हर पल हर क्षण रासोपाको सपोर्टमा छु। राम्रो काम गर्नलाई उहाँहरूलाई घचघच्याउने छु, उहाँहरूलाई पुस गर्दैछु। त्यसैले गर्दा सिग्नेचर गरेर म रासोपामा प्रवेश गरेँ भनेर देखाउनै पर्छ भन्ने छैन। रासोपा भन्ने नै देश बचाउनु पर्यो। सबभन्दा पहिला म देश बचाउन लाग्छु। रासोपामा जाने मन्त्री हुने त आफ्नो ठाउँ छैन नि, आफ्नै देश हो, आफ्नै घर हो, आफ्नै घरमा जुन बेला पनि पालो आउँछ नि। त्यसैले गर्दा मलाई सबभन्दा पहिला देश बचाउन भने म अगाडि बढेको मान्छे हो। मलाई 2 नम्बर क्षेत्रबाट प्रतिनिधि सभाको लागि चुनिएको पनि छ। त्योभन्दा पनि मभन्दा दिग्गज व्यक्ति आउनुभयो भने म लड्दिनँ, उहाँहरूलाई पहिला लडाउँछु कि
ए भनेपछि काठमाडौँ क्षेत्र नम्बर 2 बाट तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि सार्दैछ।
एकदम नै म आइसकेको छ।
त्यो त
त्योभन्दा पनि मलाई पहिला देश अगाडि सार्नु छ।
सोभिता गौतमले योपालि छोडिदिने हो त्यो
सोभिता गौतमले छोड्नुहुन्न। सोभिता गौतम त यी तपाईँले अघि नै ठुलो भनेर सम्बोधन गर्नु, म त यिनीहरूलाई ठुलो मान्दिनँ। देश लुट्ने पनि ठुलो हुन्छ, यिनीहरू गद्दारहरूसँग प्रतिस्पर्धा गर्नुहुन्छ, दिग्गज दिग्गज भनेर गद्दारहरू।
होइन? योभन्दा अगाडि उहाँले जितेको क्षेत्र 2 नम्बर हो भन्नु।
2 नम्बर क्षेत्र हजुर, जुन कोटेश्वर एरिया पर्छ, पेप्सीकोला एरिया पर्छ, माधव नेपालजीसँग प्रतिस्पर्धा हुँदैछ
सोभिता गौतमको।
2 नम्बर क्षेत्रबाट। अब को हुन्छ त्यो त समयले बताउला,
भनेपछि तपाईँको नाम पनि सिफारिस भइरहेछ।
भइसकेको छ हजुर। तर म भन्दा पनि दिग्गज व्यक्ति आउनुभयो भने मभन्दा पनि पहिला उहाँलाई प्राथमिकता दिन्छु। सबभन्दा पहिला मलाई मेरो देश बचाउनु छ। म देश बचाउन जो मभन्दा दिग्गज, मभन्दा जान्ने र देशको लागि आउनुहुन्छ उहाँहरूलाई म छोडिदिनेछु।
ठ्याक्कै पार्टी प्रवेश चाहिँ कहिले गर्ने? तपाईँ शुभचिन्तक हो, समर्थक हो, त्यो हामीलाई थाहा छ होइन, जनतालाई थाहा छ।
म पार्टी प्रवेश गर्ने बेला पक्कै पनि तपाईँहरूलाई एकदम नै भनेर बिनु कोइराला रासोपामा जाँदैछ या कुनै पार्टीमा जाँदैछ भनेर खुल्ले याम देखाएर म प्रवेश गर्छु। यसमा दुई मात्रै छैन। सबभन्दा पहिला मेरो देशलाई समेट्नु छ मलाई।
भनेपछि चाँडै राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीघरमा देख्न सक्छौँ हामी तपाईँलाई।
घन्टीघरमा त मैले अस्ति हस्ताक्षर गर्न घन्टी हल्लाएर आइसकेँ। अब हरेकको यी भ्रष्ट, यी दलाल, यी गद्दारहरूको पहिला कानमा घन्टी बजाएर मात्रै रासोपा प्रवेश गर्छु म।
ढिलो चाँडो राजसभा प्रवेश गर्दै हुनुहुन्छ?
रासोपा भन्दा नि म कुन पार्टीमा जान्छु भन्ने मैले भने नि, जुन पार्टीले राम्रो काम गर्छ त्यही पार्टीलाई म साथ सपोर्ट दिन्छु।
होइन, काठमाडौँ क्षेत्र नम्बर 2बाट राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो नाम सिफारिस गरेको छ, अगाडि बढाएको छ भन्नुहुन्छ, फेरि कुन पार्टीमा जाने भन्ने टुङ्गो छैन भन्नुहुन्छ।
हेर्नु, अब सिफारिस गर्दैमा मैले एग्री हुनुपर्छ भन्ने छैन नि। सिफारिस उहाँले गर्नुभयो किनभने मेरो कार्यक्षमता मैले गर्छु भन्ने उहाँहरूलाई आश लागेर गर्नुभयो। तर मभन्दा दिग्गज व्यक्ति आउनुभयो भने म ओगट्छु भन्ने छैन नि। मलाई देश ओगट्नु छ पहिला, मलाई यो क्षेत्र नम्बर 2 ओगट्नु छैन। त्यसैले गर्दा मभन्दा दिग्गज व्यक्ति आउनुभयो भने म त्यो पनि छोड्न तयार छु।
अब के छ अन्तिममा नेपाली जनतालाई अनि नयाँ शक्ति अहिलेको बालेन शाह रवि लामिछाने एकजुट भएर बिहान बिहानै 7 बुँदे सहमति पत्र सार्वजनिक गरिरहेको छ, के छ उहाँलाई व्यक्तिगत सुझाव तपाईँको?
उहाँहरूलाई धेरै धेरै शुभकामना र उहाँहरूले चाहेको कुरा पुरा गर्नुपर्छ, हामी 3 करोड जनताले साथ दिनुपर्छ। त्योभन्दा पनि म रविजीलाई र बालेनजीलाई के आग्रह गरेँ भने कुलमानजी, हर्कजी अनि हाम्रो ज्ञानेन्द्र शाहीजी सब हाम्रो युवा पुस्ता एकजुट बन्यौँ। देश एकजुट बन्यो भने नि कुनै पनि माइकालालले फोड्न सक्दैन, कुनै पनि बलियो शक्ति भनेर जुन पुराना दलहरू एकजुट भए पनि, चारै पाँचवटै पार्टी एकजुट भए पनि यो पार्टीलाई तोड्न सक्दैन। त्यसैले गर्दा तपाईँहरू देश बनाउन आउनुभयो भने एकजुट बन्नुहोस्, होइन तपाईँहरू पनि ठग्नै आउनुभयो भने तपाईँहरू पनि ठग हो। तपाईँहरू एकल एकल चढेर तँभन्दा म के कम भनेर घमण्ड गर्नुहुन्छ भने नि तपाईँहरूको दम्ब र पुरानो दलमा केही फरक रहन्छ। तपाईँहरू पद र पैसा र पावरको लागि आउनुभएको रहेछ। यो तपाईँहरूलाई नि सुझाव हो, खबरदारी पनि हो। यदि देश निर्माण आउनु भएको छ भने एकजुट मिलिदिनुहोस्, होइन भने तपाईँहरू पनि देशैमा पद र पैसाको लागि आउनुभएको रहेछ।
तपाईँले नाम लिएका व्यक्तिहरू जस्तै सुनिल शर्मा, योभन्दा अगाडि पनि नाम लिइरहनु भएको थियो होइन, ज्ञानेन्द्र शाही लगायत अन्य अमरेश कुमार सिंह, तिनीहरू पनि गए, वार्तामा गए, तर के कुरामा नमिलेर ढिलो चाँडो होला होइन, यो वार्ता चल्दै होला, मिल्ने सम्भावना के कति देख्नु भएको छ तपाईँले लिएका नामहरू?
हजुर, चन्द्र भण्डारीज्यू एकदम होइन, उहाँहरू पनि मिल्नुहुन्छ किनभने देश निर्माण एकदम उहाँहरू पनि आउनुहुन्छ, उहाँहरू पनि दिग्गज व्यक्ति हुनुहुन्छ, देशलाई माया गर्ने व्यक्ति हुनुहुन्छ, देश लुट्न होइन देशलाई समृद्धितिर लाने उहाँहरूको मनसाय बाबर उहाँहरू पनि पक्कै पनि आउनुहुन्छ र देश निर्माणमा सहयोग गर्नुहुन्छ। किनभने उहाँहरू पहिलेदेखि काङ्ग्रेसमा भएको मान्छे, एउटा काङ्ग्रेस भन्ने ठुलो पार्टी बनाएर हिँडेको मान्छे तुरुन्तै आएर उहाँहरूले पछाडिबाट ब्याक सपोर्ट दिन पनि त्यो पनि एउटा महानता हो नि।
भनेपछि ज्ञानेन्द्र शाहीले पनि अब राप्रपा छोडेर बालेन र रविसँग मिल्नु पर्यो।
मिल्नु पर्यो भने हेर्नुहोस्, पार्टी आफ्नो ठाउँमा छ, देश बनाऊ पहिला, त्यसपछि पार्टी त आफ्नो ठाउँमा छैन। 5 वर्षपछि त फेरि आफ्नो पार्टीमा त लाग्न पाइहाल्यो, पहिला देश निर्माणमा लागौँ न, मेरो आग्रह यही छ।
भनेपछि पार्टी तपाईँको जुन छ त्यहीँ बस्नुहोस्, तर युवाहरूलाई साथ दिनुहोस्, नयाँलाई साथ दिनुहोस्।
एकदम नै मेरो चाहना, मैले हर्कजीलाई बारम्बार यही अनुरोध गरेको छु, पार्टी तपाईँको श्रम पार्टी एकदम ठिक छ, माटोको पार्टी, माटोलाई माया गर्नुपर्छ किनभने हाम्रो संसारै माटो हो। तर अहिलेलाई पार्टी विशेष होइन, पहिला देश विशेष जाउँ न, पहिला देश बचाउँ, पार्टी त आफसे आफ भइहाल्छ नि।
हस्, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
हस्, जय होस्।